गर्छौ छोडेर गएकीलाई बोलाउ अब विदेशमा भागी, विदेशमा भागीलाई।
सधैँ भेट्दा हेप छेउ र होचाउँछेउ, नरुचेको भात किन कोचाउँछेउ।
चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटु बस्न सफल भएका गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटु बस्दै आएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएछ र आफ्नो र गायक लन्ठुबाट पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटु बस्न सफल गायक चिज गुरुङको लाइभ दोहोरी गाउने जोडी दर्शक श्रोताहरूले एक छत्रै मन पराइदिनु भएको र आफूहरूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समय नै गायक चिज गुरुङ र आफूले गाएको लाइभ दोहोरीको मिलियन मिलियन भ्युज पनि जान सफल भएर गायक चिज गुरुङसँग आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिएर निकै नै केही टुक्काहरू नै आज भोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटु बस्न सफल भएका लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट आफूलाई एक छत्र चर्चाको शिखरमा राख्न सफल भए गायक चिज गुरुङले आफू र अस्मिता डल्लाकोटीले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूहरूलाई देश तथा विदेशमा दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएर आफूले गाएको एल्बमको गीत र आफ्नो लाइभ दोहोरी र आफूले देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ। चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको लाइभ दोहोरीहरू हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।